Is love important?
Yes.
Yes. Single? Yeah, you are in relationship?
I am single now.
Single now है। ओके, पास्टको कुरालाई बिर्स्यौँ, तर पनि लभ भन्ने कुरा, यो माया भन्ने कुरा लाइफमा एकदम इम्पोर्टेन्ट छ। सो how should हामीले भनौँ आफ्नो मायालाई चाहिँ बचाउनु पर्ने, आफ्नो मायालाई चाहिँ हामीले कसरी बचाउनु पर्ने रहेछ यो सिनेरियोमा, यो लाइफमा?
बचाउने?
या बचाउनु पऱ्यो नि लाइफ, नभए त ब्रेकअप भइरहन्छ नि।
बचाउने भन्दा
सेभ गर्नु पऱ्यो नि त होइन?
एक्सप्रेस गर्ने कि नगर्नेमा फरक पर्ने रहेछ क्या। लभ भन्ने चिज अलिकति बढी एक्सप्रेस पनि गर्न नहुने हुन्छ नि, अलिकति कम एक्सप्रेस गर्दा पनि छुट्ने टाइपको। अनि सो एकदम ब्यालेन्स जस्तो। लभको त ठ्याक्कै मलाई एक्ज्याक्ट डेफिनेसन नै थाहा छैन क्या।
ओके, जस्तो तपाईँको पास्टमा राम्रो थियो, बिग्रियो होइन, बिग्रिने कारण चाहिँ के हुँदो रहेछ कि? तपाईँको एक्सपिरियन्स सोधेँ होइन मैले, तर तपाईँले फिल त गर्नु भएको, बिग्रिने किन, लभ लाइफ बिग्रिने किन?
कुनै कुनै बढी एफोर्ट, आफूले बढी एफोर्ट लाएर बिग्रियो, कुनै कुनै कम एफोर्ट लाएर बिग्रियो, कुनै कुनै अरूले बढी एफोर्ट लाएर बिग्रियो, त्यस्तो छ कि।
के थर्ड पर्सन पनि इन्भल्भ हुन्छ र भने?
होइन, कसैले मलाई बढी एफोर्ट लगाइरहेछ भने पनि हुन्छ नि बिग्रियो, त्यो मेरो साइडबाट उसको जस्तै हुन्छ नि एफोर्ट नजान सक्छ होइन।
ए ए ओके ओके, त्यो भन्न खोज्नु भयो। ओके, मैले त सोचेँ दुईजनाको एफोर्टमा अर्कोले खतरा एफोर्ट लगायो क्या।
सो होइन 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 होइन, त्यस्तो होइन।
Okay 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 okay
so कति चाहिँ मैले नै हुन्छ नि रिलेसनसिपलाई अझ बढी एफोर्ट लाएर होल्ड गर्न खोजेर बिग्रिन्छ, कति चाहिँ एफोर्ट नै नलाएर ए छँदैछ नि भनेर केयरलेस गरेर बिग्रिन्छ। सो सब चिजहरू ब्यालेन्स हुनुपर्ने रहेछ कि।
okay okay.
म त अब लभ गुरु भन्छु कि क्या हो।
You wanna be in relationship? के छ अहिले रिलेसनसिपमा बस्नु मन छ?
अहिले छैन, म अहिले टाइमै दिन सक्दिनँ कि यस्तो रस आवरमा रिलेसनसिपमा बस्यो भने बिग्रिनेवाला छ,
एउटा कुरा चाहिँ मैले बुझेँ है, मान्छे जति बिजी भए पनि if you love someone time चाहिँ निस्किन्छ अरे है। मैले यो फिल गरेको कुरा।
निस्किन्छ।
जस्तो तपाईँले अहिले भन्यो भने म बिजी छु, I'm not interest in love, तर तपाईँलाई मनपर्ने केटा तपाईँको माझ आयो भने या तपाईँसँग बस्यो भने तपाईँ जति बिजी हुनु न टाइम निस्किन्छ क्या।
त जिन्दगीमा यस्तो धेरै त्यो लभको बारेमा मैले हुन्छ नि, मलाई त अब यो मान्छे चाहिँ मेरो मनपर्ने मान्छे हो भन्ने नै बिर्सिसकेछु क्या। कस्तो मान्छे मनपर्छ नि थाहा छैन कि मलाई। अब त पहिला अब हुन्छ नि एउटा टाइम थियो मलाई राम्रो टल ह्यान्डसम रिच त्यस्तो मन पर्थ्यो।
कस्तो मन पर्थ्यो त? रिच चाहिँ हुनु पऱ्यो है।
पहिला त्यस्तो मन पर्थ्यो।
ओके,
एउटा टाइम आयो रिजर्भ, कम बोल्ने हुन्छ नि, अनि जेन्युन, क्रिएटिभ।
रिच चाहिँ हुनु पऱ्यो कि पर्ने?
रिच थिएन एउटा टाइम पछि हुन्छ नि, एउटा टाइम थियो रिच थियो, चाहिन्थ्यो रिच।
रिच थिएन, रिच चाहिन्थ्यो,
अब त पैसा आफै कमाउन सक्छु
अहिले चाहिँ अन्डरस्ट्यान्डिङ चाहियो
पैसा। अहिले अब त्यस्तो हुन्छ होइन। अब अहिले म यस्तो रसमा छु होइन, एक त म मेरो टाइम वेस्ट हुन्छ, काम त गर्नु पर्यो।
त्यस्तो है। सही हो, सही हो,
अनि अहिले चाहिँ मलाई खै कस्तो मान्छे मनपर्छ नै थाहा छैन।
थाहा छैन। ओके, ठिक छ। अब लाइफमा जस्तो पाए पनि we need to accept, त्यो त यहाँ लेखेर आएको हुन्छ, तर भगवान्को कृपाले राम्रो परोस्, त्यही हो होइन त, होइन?
हो हो, हजुर
Okay, thank you so much one more time. And तपाईँको जति कन्टेन्ट क्रिएसनमा तपाईँले टाइम लगाउनुहुन्छ, तपाईँको लाइफलाई तपाईँले जसरी अगाडि बढाइराख्नु भएको छ, बेस्ट विसेस, अझ बेटर होस्।
हजुर, thank you so much.
केही छ अन्तिममा भन्नुपर्ने to the followers, to your followers?
त्यस्तो केही छैन, जति पनि माया गरिदिनु भएको छ thank you so much. Hate गर्नुभएको छ thank you so much. अझै धेरै हेट गर्न मन छ, thank you so much. So जे गरे पनि हुन्छ नि,
मलाई हेरिदिनु भन न।
त्यो पनि होइन, हेर्नै मन लाग्दैन भने पनि ठिक छ, ठिक छ, जे गर्नुभएको छ I will accept that.
या ठिक छ, ओके।